हामी चाहिँ सामान किन्नुलाई चस्मा अनि यहाँ सामान केही पनि छैन, खानेकुरा चामलभन्दा आएन।
ओहो, खलङ्गा। ओहो,
चामलको पनि पैसा पे गर्नुभयो, पर्नु भयो।
छैन, उहाँहरूको घाउमा अलिकति मलमपट्टि बाँध्ने कोसिस मात्रै गरिरहेको छ।
त्यति मात्रै हो, त्योभन्दा केही स्वार्थ छैन।
हो, त्योभन्दा केही छ
बेला हिउँ पर्दैछ, हेर्नुहोस् त, जाडो छ हिउँ। दार्चुलाको यो दुम्लिङमा उहाँ हिजो प्रवेश गर्दै गर्दाखेरि तल आउँदाखेरि रुवाबासी पनि भयो होइन, त्यहाँको स्थानीयहरूले वेदना के भन्ने त्यसलाई आक्रोश पोख्दाखेरि होइन, सरकारप्रति आक्रोश पोख्दाखेरि सबै हामी भावविह्वल पनि भयो होइन।
भयो भयो भयो। हो हो, हजुर,
वास्तवमै आज हर्क साम्पाङ माननीयज्यूले सही ठाउँमा आज पुल बनाउन खोजिराख्नु भएको भन्ने प्रमाणित त्यो हिजो रुवावासीले पनि
भयो भयो, प्रमाणित भयो, चिनायो।
चिनायो नि, प्रमाणित गर्यो नि होइन।
अनि विधवा दिदीबहिनीहरू कतिजना हुनुहुन्छ होइन, त्यो सबै के हो कारण भन्दाखेरि ऋणबाट खसेको रिजनहरू छ धेरै होइन।
खसेर
त्यसले गर्दाखेरि कसैले आफ्नो के अरे श्रीमान गुमाउनु परेको छ, कसैले छोराछोरी गुमाउनु परेको छ होइन।
अब आज माननीयज्यूको कति बेला यहाँबाट मुभ हुन्छ?
माननीयज्यू अहिले गएर ब्रेकफास्टपछि श्रमदान गर्नु जानुहुन्छ माथि।
ए हो, ए
हिजो शिलान्यास गरेकोमा श्रमदान गर्छु भन्नुभयो, श्रमदान।
ल, गुड मर्निङ, शुभ बिहानी भन्न चाहन्छु। बिहानै छौँ, हिजो मात्रै दार्चुलाको पुल औपचारिक रूपमा माननीय हर्क साम्पाङज्यूले शिलान्यास गर्नुभएको थियो भने आज दोस्रो दिन, भोलिपल्टको दिन हो। आज चाहिँ पानी पर्ला पर्ला जस्तो छ, माथि हिउँ परिरहेको छ। तयार हुनुभयो त हजुर?
यहाँ सामान राख्नु।
ए ल, यति बेला हाम्रो श्रमदाताहरू ठाउँ ठाउँबाट आउनुभएको छ। ल, good morning sir, good morning. के छ, कस्तो रह्यो आजको सुताइ सर?
Morning sir. एकदमै हाम्रो अध्यक्षज्यू मानिस सुत्नु पनि फेरि त्यहीँको के किचनमा सुतेको।
ए भनेपछि हाम्रो मान्यज्यूसँगै सुत्नुभयो।
किचन त्यहाँ अब अलिकति सेफ्टी सेक्युरिटी साथीहरूसँग त्यो
अनि मान्यज्यू सुत्ने त के हो भने के अरे डोकोको झ्याल छ त।
डोकोले हावा छिर्छ नि, बोराले छेकिदिएको नि। यहाँ पर यो घरमा त थियो कि अब यो घरमा होइन, यतै सुत्ने भन्नुभयो भने फेरि झ्यालहरू अलिक मेन्टेन गरी बोरा सोरालाई थाल्यो।
हो, जाडो भएन?
भएन, त्यहाँ तिनजना उहाँसँग चारजना सुतेको सँगै
मान्यज्यूले के भन्नुभयो, आज जाडो भयो भनेर त भन्नु भएन?
होइन। त्यो हामी मुनि चाहिँ त्यो फर्म बिछाएर अनि झ्यालहरू पनि पुरा बारेर अनि फेरि किचनमा उता आगो बलिरहेको थियो नि त साइडमा, आगो उता साइडमा।
ए आगो पनि थियो साइडमा चाहिँ, रातैभरि आगो बालो?
अनि फेरि साथीहरूले सोच्छ होला फेरि आगोमा सेफ्टी भएन भन्ने कुरा होइन, परलो छेउमा थियो होइन। किचनमा त न्यानै हुन्छ नि, त्यो राति खाना बनाउँदाखेरि त्यो पुरा वरिपरि तातिएको हुन्छ होइन, अनि आगो सागो निभाएर फेरि त्यहाँ सुत्यो।
न्यामा हुन्छ, न्यामा। हजुर। ओहो, एकपटकको याद आयो मलाई होइन, मान्यज्यू चाहिँ त्यति बेला मेयर हुँदाखेरि तेह्रथुमको ठ्याक्कै नाम आएन, केपी ओलीको गाउँमा राति पुग्यौँ है,
अध्यक्ष हजुर मेरो हुँदाखेरि हजुर यस्तो सिरेकिने
त्यहाँ चाहिँ गाडीमै सुत्नु भएको थियो। म फेरि यस्तो कमल बिना।
ए हो त, उता ताप्लेजुङबाट हामी तेह्रथुम आउँदाखेरि त्यो अचानक धेरै रात भएर एउटा गाउँमा बास बसेको, घरमा अटिएन। नअट्दाखेरि अब हाम्रो अध्यक्ष यस्तो गर्नुहुन्छ नि त, आफू इजी भएर अरूलाई कठिन छ भने होइन, आफू पनि कठिन, अरू दुःखमा छ आफू सुखमा बस्नु न। अनि त्यहाँ हामी दुईवटा गाडीमा थियौँ, हामी 10-15 जना। त्यो एकदम गाउँमा अब नअटेपछि यसो हामी चेपामसित सुत्यौँ नि त, म पनि अघि यसो किचनमा सुतेको थिएँ गाउँको, त्यो देख्नु भएछ। अनि उहाँ फेरि माथि हामी लगेको त्यो गाडीमा भित्रै सुत्नुभयो क्या। अनि राति चाहिँ निकै जाडो पो भयो हौ भन्नुभयो क्या।
बिहान के भन्नु आज त त्यस्तो त भएन नि, त्यति बेलाको त्यो संजोग त्यस्तो पनि भयो होइन।
त्यस्तो भएन, त्यस्तो भएन। तर हामी त्यो उहाँसँग हामी जङ्गलमा त्यो विगतमा 2 वर्ष पहिला हामी यो कोखाको जङ्गलमा अब आगो मार्न गएको होइन, राति 1-2 बजेपछि कहाँ घर फर्किने र सखको सालको पातहरू नै ओछ्याएर त्यसलाई भेला पारेर सुतेको होइन।
हो,
तपाईँले रिपोर्टिङ गर्नुभएको थियो त।
थाहा छ मलाई, त्यति बेला बिहानै पुगेको थियो, 3वटा डोब थियो, एकजना
अनि त्यहाँ ज्ञान दाइ अनि म मेयर साहब हामी 3जना उतै सुत्यौँ।
3वटा डोब चाहिँ ठ्याक्कै भर्खरै गो भेटेको थिएँ मैले।
अनि
तपाईँहरू चाहिँ फेरि काममा हिँडिहाल्नु भएछ फायर लेनमा।
मच्छरले सुत्नु त्यति मच्छरले पनि त्यति साह्रो सुत्नु दिएन। मैले त्यसरी मजाक पनि गरेको थिएँ क्या, मच्छरले चाहिँ हामीलाई राति ननिदाउनु, जङ्गली जनावरले एट्याक गर्छ भनेर चाहिँ हामीलाई चाहिँ जगाइराखेको हो भनेर भनेको कि हाँस्नु पनि भयो। फेरि 4:30 बजी फेरि पात छोड्नु थाल्यो, त्यतिखेर हाँस्नु भयो।
मेयर साहबले चाहिँ के भन्नु त्यति बेला? उहाँले पनि भन्नुभएको रहेछ नि, खा कि ए चुप लागेर आएर खा।
कराउनु चाहिँ नगर मच्छेट भनेर।
अब त्यो जङ्गलमा मच्छर त साह्रै कराउने क्या, किङ किङ, सानो मच्छर फेरि कराउँछ क्या, त्यो किङ किङ कराउँदैछ। अनि राति 1-2 बजी प्रसादजी भनेर भन्नुहुन्छ। म निदाउँदिनँ नि त, अब जङ्गलमा निदाउने कुरा आएन नि त।
आएन।
अब मेयर साहब जस्तो जङ्गलमा गएको छ होइन, के भइहाल्यो भने त धेरै चिजहरू हामी साथ गएको मान्छेलाई पनि अलिकति होइन, अब जस्तोदेखि लिएर इज्जतको कुरा आउँछ नि त। म चाहिँ निदाउँथिनँ। अनि एक एक आधी आधी घन्टामा प्रसादजी भन्नुहुन्थ्यो क्या उहाँले।
हो ल पक्कै त्यो दिनदेखि यहाँसम्म ल्याइ पुर्याउनु भयो, अहिले पनि सङ्घर्षमा हुनुहुन्छ।
अनि मच्छर त्यो दिन सम्झिँदा अब 4 वर्ष भयो होइन। म उहाँसँग माननीयज्यू अहिले हुनुभयो उहाँ होइन।
मान्यज्यू बनाइसक्नु भयो तपाईँहरूले।
हामीलाई त गर्व फिल हुन्छ, किनभने सङ्घर्षकालदेखि उहाँ अब रोड हुँदै होइन, सडक हुँदै आज सदनमा पुग्नु भएको छ होइन। उहाँको एकदमै के भन्छ नि दृढ सङ्कल्प, देशप्रतिको सद्भाव होइन, साथसाथमा सम्पूर्ण धरानी जनता हामी सबै पनि त्यही उहाँको सिद्धान्तमा लागेर आज माननीयज्यू भए तापनि हामी उहाँसँगै अब साथ छौँ। विगतमा म उहाँसँग हिँड्दै गर्दाखेरि म उहाँको एउटा
एकछिन मान्नु यति बेला यहाँ हामी प्रसाद राईसँग कुरा गर्दै गर्दाखेरि हाम्रो सरोज राई दाई चाहिँ यति बेला रेडी हुनुभएको छ, छाता ओढिसक्नु भएको छ। यहाँनिर कहाँ जानु आँटिराख्नु भएको छ बिहान बिहान कहाँ?
हामी चाहिँ सामान किन्नुलाई
सामान
ओहो खलङ्गा,
चस्मा अनि यहाँ सामान केही पनि छैन, खानेकुरा चामलभन्दा आएन।
ओहो
चामलको पनि पैसा पे गर्नुभयो खा पर्नु भयो अरे।
खलङ्गाको सामान लिँदै हुनुहुन्छ
खलङ्गा खलङ्गा जाँदै हुनुहुन्छ अहिले।
खलङ्गा सामान हजुर।
एडमिन
ओहो
एडमिन भएपछि दुःख छ, कुदाइ छ।
बडो गाह्रो छ, गाह्रो मिलाउनु गाह्रो छ, लामो छ।
तर यात्रा लामो छ सर र मेरो यो छाता साटौँ कि भन्ने सोच छ। भोलि फिर्ता ल्याइदिन्छु।
हुन्छ हुन्छ, ओके, केही छ केही छैन, कहाँ सबैजना काम गर्ने हो।
नयाँ हो। तपाईँले राम्रो
लु एकदमै शुभ यात्रा छ सरोज दाई होइन, हामी यहीँ हुन्छौँ होइन।
हस् हस्, भोलि आइपुगिहाल्छ। सामान लिनु,
सामान
सामान के के को?
चस्मा, ग्लोभ्स अनि तपाईँको अब मसलाहरू सबै सिद्धिया छ,
हजुर
आँटा पनि
खोर्सानी पनि, अनि रोटीको लागि आँटा पनि ल्याउनु पर्ने भयो।
हजुर
अनि अब म नजाँदाखेरि चाहिँ रेट डबल आयो क्या।
हजुर,
अब लगभग लगभग 2200 2300 पर्ने चामललाई 2800 जति उनीहरूले लाएर पठाउँदैछ।
ओहो
सबै
अब अस्ति म्याट हामीले लगभग लगभग 6500मा लिएको थियौँ, आज 8700मा आयो। त्यसले गर्दाखेरि आफै गएर किन्नुपर्ने भयो, दुःख गरौँ भन्ने धारणाले हामी जाँदैछौँ।
ओहो, आफै गएर चाहिँ दुःख गरौँ।
अब त्यो कारणले गर्दाखेरि।
पानी आउँदैछ, अलि भिरमा गरेर जानु ल।
ल एकदमै शुभ यात्रा छ दाजु होइन, राम्रो जानु होला, पानी आउँदैछ होइन।
हजुर।
यति बेला यो झोलुङ्गे पुल निर्माणको लागि चाहिँ नि अहिले चाहिँ हाम्रो सरोज राई हाम्रो म्यानेजर चाहिँ यति बेला यहाँबाट चाहिँ खलङ्गा जाँदै हुनुहुन्छ। खलङ्गा पुग्न निकै गाह्रो छ होइन। ल अब तपाईँलाई मैले यो सिरक भिजिसक्यो होला, पानी परिरहेछ, माथि हिउँ परिरहेछ।
ए ल परिरहेछ।
ल हेर्नुहोस् त यहाँ हिउँ परिरहेछ।
म चाहिँ अब मेरो पुरानो बिस्तारो ऊ पर त्यो ऊ त्यो घर हो कि, अब माननीयज्यू फेरि एक्लै भनेर राति साथ दिनुलाई आएको थियो त किचनपट्टि। अब फर्किँदैछु, मेरो सामानहरू राख्छु।
हजुर
आज सायद फर्किने कुरा छ होइन, तर फिक्स छैन। मौसम प्याक भयो भने त बाटो अलिकति हुन्छ होइन।
मानेज्यूको अब जाने कुरा पनि छ होइन, उहाँको त्यत्तिकै रस छ काम होइन।
काम फिक्स त छैन, तर पनि अब ल अरू के थियो मेरो सर?
हुन्छ, धेरै धेरै धन्यवाद तपाईँलाई, मैले बिहानै रोकाएँ है त।
ल धन्यवाद। बिहानै।
है thank you so much, धेरै धेरै धन्यवाद है। खलङ्गासम्मको यात्रामा हुनुहुन्छ होइन।
खलङ्गासम्म रिसप्लाईको लागि जाँदैछ। अब रिसप्लाई सेफ्टी इक्विपमेन्टहरू ल्याउनु पर्ने हो।
अब दुम्लिङवासीहरूको लागि, सुखको लागि, उहाँहरूलाई खुसी दिनको लागि तपाईँहरू यति अनवरत रूपमा खटिराख्नु भएको छ होइन।
हजुर हजुर
तपाईँहरूप्रति एकदमै नमन छु म चाहिँ होइन।
हजुर, thank you.
यो भनेको कि केही छ स्वार्थ त तपाईँहरूप्रति केही स्वार्थ छ?
निस्वार्थ भयो, केही स्वार्थ छैन।
दुम्लिङवासीको यति धेरै खटिराख्नु भएको छ तपाईँहरू,
उहाँहरूको घाउमा अलिकति मलमपट्टि बाँध्ने कोसिस मात्रै गरिरहेको छ हो, त्योभन्दा केही स्वार्थ छैन।
त्यति मात्रै हो, त्योभन्दा केही स्वार्थ छैन।
जुन कुरा चाहिँ हाम्रो माननीय हर्क साम्पाङज्यूले सपना देख्नुभएको थियो त्यसलाई चाहिँ रियालिटीमा परिणत गरिराख्नु भएको छ, त्यसमै हामी लागि परेका छौँ सर।
ओहो हजुर, ओहो कति महान विचार। यो खालको विचार चाहिँ हाम्रो होइन नेपालैभरि, अधिराज्यभरि चाहिँ सबै नेपालीमा, सबै मानिसमा हुने भने
सबैमा हुनुपर्छ। अब सम्पूर्ण नेपालको गाउँ गाउँ बस्ती बस्तीमा चाहिँ यो श्रम अभियान गऱ्यो भने चाहिँ
श्रम संस्कृतिको यो पनि हो क्या हो तपाईँहरूको होइन। सबैलाई माया गर्नुपर्छ, एक्लै अर्कालाई विभेद गर्नु हुँदैन, सहयोग गर्नुपर्छ भन्ने चाहिँ एउटा श्रम संस्कृतिको यो मान्यतै हो।
त्यो पनि हो। हो, एक्ज्याक्टली
यसले यही मेसेज पनि दिन खोजेको छ।
हो। यो मान्यता श्रम संस्कृति भनेकै हाम्रो प्रकृति, संस्कृति र प्रविधि हो। त्यही अनुसारले चाहिँ हामीले चाहिँ अब संस्कृति उस गर्ने कुरामा चाहिँ यहाँको संस्कृति पनि बुझियो।
हजुर हजुर
अनि यसमा चाहिँ हामी श्रम गर्दैछौँ, श्रम गरेर चाहिँ सानो योगदान गर्दैछौँ सर।
है। हेर्नुहोस् त, केही स्वार्थ, एकै पितको स्वार्थ छैन, व्यक्तिगत लाभको लागि छैन। आज हेर्नुहोस् त, हिउँ परिरहेछ माथि, जाडो छ,
छैन छैन, हिउँ परिरहेको छ, अब के गर्नु, र पनि अब अझै मान्छेहरू आउँदैछन्, धेरै मान्छे आउँदैछन्।
आउँदैछन्। हेर्नुहोस्, उहाँहरूलाई म्यानेजमेन्ट गर्नुपर्ने छ, खुवाउनु पर्ने छ, के गर्नुपर्ने छ, केही कमी नहोस् भन्नको लागि तपाईँहरू यो गरिराख्नु भएको छ।
त्यही हो, उहाँहरूको म्यानेजमेन्टको लागि नै अहिले हामी चाहिँ हजुर हो हो आउने श्रमदाताहरूलाई चाहिँ केही कुरामा कमी कमजोरी नहोस् भन्नुको खातिर चाहिँ हामी चाहिँ उहाँहरूको लागि यसो एकोमोडेसन अनि सेफ्टीको इक्विपमेन्टहरू लिन जाँदैछौँ।
बुने
हस्,
Thank you so much, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
thank you sir, thank you sir.
शुभ यात्रा छ, फेरि भोलि फर्केर आइहाल्नुहुन्छ होइन, भेटेर सँगै बसेर सँगै खाने सँगै काम गर्ने हामी गर्छौँ, सुरु हुन्छ है।
भोलि आइहाल्नु। हजुर हजुर, फेरि श्रमदान सुरु हुन्छ। हजुर,
मान्यज्यू आज यहीँ सुत्नु भएको छ,
यहीँ हुनुहुन्छ।
सुताइ कस्तो भयो होला कोनि, केही अनुभव गर्नुभयो त?
सामान्य यस्तोमै सुन्नुभएको छ उहाँलाई, झ्याल स्याल छैन, बेड पनि छैन, भुइँमै सुतिरहनु भएको छ।
झ्याल स्याल छैन रहेछ, पेट पनि छैन। उहाँको कस्तो सादा कि है।
उहाँको सादगी देखेरै हामी पनि उस भएको हो, उत्प्रेरित भएको हो।
हो
त्यो कारणले गर्दाखेरि सम्पूर्ण नेताहरू चाहिँ उहाँ जस्तो नेता हामीले नपाएरै अहिलेसम्म देश चाहिँ यो दार्चुला चाहिँ यस्तो विकट भएको हो।
हो
यो एक किसिमले दार्चुला भौगोलिक रूपमा विकट नै छ, तर राष्ट्रले पनि अवहेलना गरेकै रहेछ जस्तो लाग्यो।
गरेको हो त
अहिलेसम्म बाटोघाटो राम्रो छैन, तपाईँको बिजुली राम्रो छैन। उहाँहरूले आफ्नै किसिमले गरेर चाहिँ जन श्रमदानबाटै उहाँहरूले बिजुली उत्पादन गरेर चाहिँ त्यो गरिरहनु भएको छ।
हो।
प्लस अब यहाँको त धेरै कुरामा राष्ट्रले चाहिँ वञ्चित गरेको रहेछ भन्ने बुझ्यो।
हस्, thank you so मच.
हस्, Thank you sir.
हजुरको शुभ नाम?
म चिराई खाले।
सिराया खाले। हस् ल, हस्, धेरै धेरै धन्यवाद।
मेडिकल सेक्सनको डक्टर पनि।
ल, काठमाडौँ।
ल शुभ यात्रा छ है। ल दर्शकवृन्द, यति बेला हामी यो दार्चुलामा छौँ र दार्चुलाको गौरा भन्ने ठाउँमा छौँ साथीहरू। र विशेष गरेर चाहिँ यति बेला यहाँको म्यानेजमेन्ट प्रमुख म्यानेजमेन्ट टोली एडमिन चाहिँ यति बेला खलङ्गासम्म चाहिँ सामग्री लिन जानको लागि आवश्यक जस्तो गगल्सहरू, चस्माहरू भयो, गिटी कुट्दाखेरि त ती चिजहरू चाहिन्छन्, नत्र भनेदेखि गिटी कुट्दा सानो ढुङ्गाको छेस्का उफ्रिएर आएर आँखा फुट्न सक्छ, आँखामा चोट लाग्न सक्छ। त्यसो भएको हुनाले गर्दाखेरि हिजो माननीयज्यूले नै गिटी कुट्दा कुट्दा उहाँको आँखामा पऱ्यो होइन। त्यसो भएको हुनाले गर्दा त्यस्ता चिजहरू अनि चामल खाद्यान्न चिजहरू चाहिँ लिनको लागि यति बेला उहाँ चाहिँ यहाँबाट चाहिँ खलङ्गातर्फ भनेको दार्चुला जिल्लाको खलङ्गा पुग्नु निकै नै लाग्छ होइन। खलङ्गासम्मको यात्राको लागि चाहिँ उहाँहरू यहाँदेखि बिहानै निस्किनु भएको छ भनेदेखि यति बेला हिउँ पर्दैछ, हेर्नुहोस् त, जाडो छ, हिउँ सिरिरी परिराखेको छ, माथि तपाईँहरूले देख्न सक्नुहुनेछ हिउँ परिराखेको है। र सबैजना बिहानै मेन लिडरहरू उठिसक्नु भएको छ। ऋतुवर्तन दाजु नमस्कार। नमस्कार मामा।
नमस्कार है, नमस्कार, Good morning।
ल आहा, good morning, good morning. कस्तो हुँदैछ बसाइ सुताइ?
बसाइ एकदम ठिक छ, राम्रो छ, जाडो छ अलिअलि होइन, हिउँ पर्दैछ माथि, यस्तै हिउँ पर्दैछ
बसाइ सिधाइ छ है, जाडो अलिअलि चाहिँ हिउँ पर्दै रहेछ माथि, हिउँ पर्दैछ र पनि काम गर्नुपर्ने अवस्था छ।
अवस्था छ।
जसरी अहिले तपाईँहरूले यो दार्चुलावासी, यो चाहिँ नि यहाँ दुमलिङवासीहरूको लागि यो ज्यान दिएर होइन काम गरिराख्नु भएको छ अथवा आइराख्नु भएको छ नि, यो प्रति चाहिँ तपाईँहरूको के छ त्यस्तो एउटा स्वार्थ जहाँ तपाईँहरू यसरी खटिराख्नु भएको छ?
हजुर, हाम्रो स्वार्थ केही स्वार्थ छैन। हाम्रो स्वार्थ भनेको यो दुमलिङवासी दाजुभाइ दिदीबहिनीको के अरे मेक स्योर जिन्दगी चाहिँ सेभ होस् होइन। अब ट्विनबाट तरेर झर्नेहरूबाट चाहिँ अब उहाँहरू वञ्चित हुनुपर्छ। उहाँहरूले अब अरू ठाउँमा जस्तै होइन झोलुङ्गे पुलहरू पाउनुपर्छ भन्ने कुरा हो। अब सरकारले नदेखिरहँदा हामीले केही गर्न सकिन्छ कि भनेर आएको छौँ। हाम्रो स्वार्थ केही छैन, हाम्रो स्वार्थ भनेकै त्यही हो।
केही छैन स्वार्थ, एकै पितको पनि छैन, कपालको रेसा जति पनि छैन। उसो भए
छैन के को स्वार्थ भने अब आफ्नो खर्चमा आएको छौँ हामी, आफै कुट्दैछौँ, फेरि फर्केर आफ्नै खर्चमा जान्छौँ, के स्वार्थ होला हाम्रो?
हेर्नुहोस् त। माननीयज्यूको बाहुलीबाट हिजै मात्रै शिलान्यास पनि भइसकेको छ, श्रमदान पनि उहाँले गिटी कुटेर सुरु पनि गरिसक्नु भएको छ होइन।
हो हो गरिसक्यो,
अब दार्चुलाको यो दुमलिङमा उहाँ हिजो प्रवेश गर्दै गर्दाखेरि तल आउँदाखेरि रुवाबासी पनि भयो होइन।
भयो भयो भयो, हो
त्यहाँको स्थानीयहरूले वेदना के भन्ने त्यसलाई आक्रोश पोख्दाखेरि होइन, सरकारप्रति आक्रोश पोख्दाखेरि सबै हामी भावविह्वल पनि भयो होइन।
हो हजुर।
वास्तवमै आज हर्क साम्पाङ माननीयज्यूले सही ठाउँमा आज पुल बनाउन खोजिराख्नु भएको भन्ने प्रमाणित त्यो हिजो रुवावासीले पनि
भयो प्रमाणित भयो, चिनायो।
चिनाए नि, प्रमाणित गरे नि होइन। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ, अलिकति वर्णन गर्नु पर्यो भने।
अब यहाँको जनताको दुःखहरू, उहाँको कष्टहरू सुन्दाखेरि सुनेर सकिँदैन होइन, त्यस्तो साह्रो छ समस्या, सबैको आँसु झर्छ।
सुनेर सके सबैको आँसु झर्छ,
हामी हिजो आउने टिमको मात्र होइन, हाम्रो अध्यक्ष हर्क साम्पाङज्यूको मात्रै होइन, तर यो कहानी सुन्दाखेरि सबैको आँसु झर्छ होइन, त्यस्तो अवस्था छ यहाँ। अनि यो चाहिँ फेरि हामीले चाहिँ अब नेपालभरि सबै दाजुभाइ दिदीबहिनीले सुन्नुहोस् होइन, सरकारले नहेरे पनि हामी आफैले दाजुभाइ हो हेर्नुपर्छ भनेर चाहिँ अगाडि लाग्नुपर्छ। अनि त्यसै त्यही के अरे बाटोबाट चाहिँ हाम्रो श्रमदाताहरू मेचीदेखि यहाँ महाकालीसम्म आउनुभएको छ होइन। अब यो कार्यक्रम अन्तिम के अरे निरन्तर हुनेछ। अब यो एउटा मात्र ब्रिज होइन, अर्को पनि ब्रिजको कुरा छ। त्यहाँदेखि विधवा दिदीबहिनीहरू कतिजना हुनुहुन्छ होइन, त्यो सबै के हो कारण भन्दाखेरि कुइनबाट खसेको रिजनहरू छ धेरै है।
खसेर
त्यसले गर्दाखेरि कसैले आफ्नो के अरे श्रीमान गुमाउनु परेको छ, कसैले छोराछोरी गुमाउनु परेको छ होइन।
हजुर।
हरेक घरमा एउटा न एउटा पीडाहरू छ।
तर भन्नाले त हर्क साम्पाङले दार्चुलामा पुल बनाउँछु भनेर एउटा फन्डाबाजी गर्यो होइन, आफ्नो पार्टीलाई उचाइमा लानका लागि, स्वस्थ लोकप्रियताको लागि यो गर्यो भनेर पनि कतिले त भने।
हो, यो विषयमा मान्छेले धेरैले भन्यो होइन, यो चाहिँ पार्टीको लागि के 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 भन्यो, तर तपाईँले हिजो सुन्नुभयो हर्क साम्पाङज्यूले एउटा पार्टीको कुरा गर्नुभयो होइन, हामीले यहाँ पार्टीको कुरा गरेका छौँ होइन।
हो, पार्टीको विस्तार गर्नको लागि होइन, भोट दिनुहोस् भनेर आएको होइन भनेर भन्नु।
त्यस्तो भने त हामी यहाँ पार्टीको बकाइदा कार्ड सार्ड लिएर आएर हिजो टेबल थापेर होइन मेम्बरसिप बाँड्थ्यौँ होला, कमिटी खडा गर्थ्यौँ होला। हामी त यहाँ कमिटी के को बनाउँदैछौँ? पुल निर्माणको कमिटी बनाउँदैछौँ, ढुङ्गा बोक्ने कमिटी बनाउँदैछौँ, विकास कसरी गर्ने कमिटी।
हिजो त त्यसो त्यत्रो कार्यक्रम भयो होइन, पार्टीको नाम कहीँ उच्चारण भएन।
कहीँ कहीँ उच्चारण भयो त सुन्नुभयो नि होइन, त्यो हो नि त।
भएन।
हामी नितान्त त्यो झोलुङ्गे पुलको लागि आएको छौँ, हामी यहाँ पार्टीको कुरा गर्दैनौँ, त्यस्तो छ।
वास्तवमै उहाँले भन्नुभयो नि, हामी पार्टीको कुरा गर्न आएका होइनौँ।
होइन, पार्टीको कुरा गर्नु आएकै होइनौँ, हामी सिर्फ यहाँको जनताको दुःख देखेर सहयोग गर्न आएको छौँ। अनि यो सहयोग हाम्रो मात्रै होइन, यो सहयोग सबै पार्टीको व्यक्तिहरूबाट चाहिँ आएको छ होइन। कति के अरे सहयोग गर्नेहरू कुन पार्टीको होला, के पार्टीको होला, तर उहाँहरूले निस्वार्थ झोलुङ्गे पुलको लागि, यो डुम्लिङवासी जनताको लागि उहाँहरूले सहयोग गर्नुभएको छ। अनि हामी पनि उहाँहरूकै लागि आएको छौँ, त्यो पनि पार्टीको लागि होइन, हुँदै होइन।
अवश्य पार्टीको लागि होइन। अत्यन्तै सही ठाउँमा पुल बन्दैछ भन्ने कुरा साराले अब चाहिँ पक्कै पनि थाहा पाउलान् होइन।
हो, अब चाहिँ पक्का। हिजो अस्तिको पोस्टर लाउँदाखेरि कति साथीहरूले कमेन्ट गर्दै थियो, कहाँ लाउँछु भनेर खोल्सामा पुल लायो भन्दै थियो, तर अहिले हेर्दा त पानी सानै होला, तर असार साउनदेखि त पानी त ठुलो पो आउँछ त, ठुलै छ त पानी, कहाँ सक्छ त, छैन।
अहिले पनि ठुलै छ हजुर, अहिले पनि ठुलै छ, बच्चाहरू तर्न सक्ने अवस्था छैन।
अनि खोल्सामा पुल लायो के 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 भन्दै थियो, अब त्यो साथीहरूले पनि बिस्तारै हेर्दै जानेछन्, अनि बिस्तारै पोजिटिभ आउनुहुन्छ होला भन्ने मलाई लागेको छ।
अवश्य, हस्, thank you so much, धेरै धेरै धन्यवाद। ऋतुवर्धन राई म्यानेजर हुनुहुन्छ, यो पुल निर्माण कार्यको प्रमुख भूमिकामा हुनुहुन्छ। यति बेला उहाँ निकै भावुक पनि हुनुभयो, किन हिजोको कुराले साँच्चीकै सारा नेपाली जतिले हेर्नु भएको छ त्यो भिडियो सबै भावुक हुनुभएको छ होइन, सबैजना रुनुभएको छ साथीहरू है। दार्चुलाको यो दुम्लिङवासीको पीडा यति धेरै छ नि, यति श्रमदाताको क्याम्प है,
हाम्रो श्रमदाताको क्याम्प पनि देखाइदिनु। यो क्याम्प 1 क्याम्प 2 हाम्रो यो के अरे बस्ने।
ए क्याम्प 1 क्याम्प 2 यहाँ अहिले हुनुहुन्छ कि हुनु?
अब हामी पुरा तयार छ। अब एक दुईजना छन्। अब आज फेरि मोरङबाट झापाबाट आउँदैछन्। मोरङबाट 4जना, झापाबाट 25जना आउँदैछन्। अब यहाँ यसमा त अब यसमा अटेन भने फेरि यसमा
भनेपछि श्रमदाताहरू आएको आएकै छ।
त छँदैछ। बाइकमा 25जना आउँदैछ। तर श्रमदाताज्यूहरूमा हाम्रो गोपाल साहबलाई मेन अफिस हाम्रो धरानमा छ नि त, त्यहाँ चाहिँ हाम्रो मेन अफिसमा चाहिँ कन्ट्याक्ट कार्यालयमा चाहिँ आफ्नो नाम, ठेगाना र मोबाइल नम्बर लेखाएर चाहिँ फेरि आउनुहुन्छ।
ए उहाँसँग
यहाँ नेपालको सबै कुनै पनि कुना काप्चा आए पनि त्यो धरान जानु पर्दैन। अस्ति भनिरहेको छु नि त हजुर, मिडिया मार्फत फोन गरेर आफ्नो नाम अनि ठेगाना र नम्बर लेखाउने अनि आउने। उहाँहरूले चाहिँ यो हाम्रो के भन्छ दार्चुला झोलुङ्गे पुल निर्माणको समितिको एउटा टी सर्ट पनि पाउनुहुन्छ अनि नाम पनि उहाँले लेखेको हुन्छ।
ए
किन भन्दाखेरि धेरै टाढा बाटो छ होइन, अलि अप्ठ्यारो अप्ठ्यारो छ, को को गयो भनेर होइन उहाँहरूको चाहिँ डाटा राख्नु पऱ्यो नि त।
पर्यो पर्यो
भोलि तल माथिको कुरा त नहोला होइन, तर पनि श्रमदाता कन्ट्रोल गर्नु पऱ्यो।
ल ल
टाढा छ यहाँ संसाधन, एडिएम बन्दोबस्त अलिकति समस्या आउँछ भनेर कति आउँदैछन् कति जाँदैछन् भन्ने कुरा चाहिँ काउन्टिङ राख्नलाई चाहिँ मेन म्यानेजको लागि पनि हामीले त्यसरी राखेछौँ।
हजुर, अब आज माननीयज्यूको कति बेला यहाँबाट मुभ हुन्छ?
माननीयज्यू अहिले गएर ब्रेकफास्टपछि श्रमदान गर्नु जानुहुन्छ माथि।
ए हो, ए
हिजो शिलान्यास गरेकोमा श्रमदान गर्छु भन्नुभयो, श्रमदान गरेर अब मौसम खुल्यो भने आज खलङ्गासम्म चाहिँ जाने, किनभने अब काठमाडौँ केन्द्र थुप्रो कामहरू हुन्छ नि त उहाँहरूको अब होइन, त्यो भएर अब दिउँसोतिर खलङ्गासम्म जाने प्लानिङ हुनुहुन्छ।
कार्यक्रम छ,
Let's see, हेरौँ उहाँ अब जानुहुन्छ जानुहुन्न होइन, त्यो तपाईँहरूलाई पनि जानकारी भइहाल्छ।
त्यति बेला थाहा हुन्छ।
तर आज श्रमदान चाहिँ जानुहुन्छ माथि।
हस्, जानुहुन्छ। हस् हस्, thank you so much, धेरै धेरै धन्यवाद।
हुन्छ, thank you.
त्यति बेला हामी चाहिँ नि यति बेला यो बिहानै छौँ, यहाँ आगो ताप्ने काम हुँदैछ, यहाँ आगो ताप्ने काम हुँदैछ, क्याम्प छ यहाँ। यहाँ अझै पनि श्रमदाताहरू आउँदै हुनुहुन्छ, एउटा श्रम मेला लाग्दैछ साथीहरू। हाम्रो सञ्जीव सरले चाहिँ चट्टसँगले चाहिँ यति बेला यहाँ बुट टिलिक्क टल्काइराख्नु भएको छ। हेर्नुहोस् है यहाँ उहाँ।
Hello hello, good morning सबैमा।
Good morning Sanjeev sir, कस्तो छ बसाइ सुताइ?
हजुर, बसाइ ठिकै छ भनौँ न, एकदम चिसो रहेछ यहाँ मौसम।
मौसम चिसो छ।
यहाँको वातावरण हेर्दाखेरि एकदमै चिसो छ। सबैजना आउनु होला श्रमदान गर्नको लागि। तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु।
आज तपाईँ फर्किँदै हुनुहुन्छ?
हजुर, हामी दिउँसोतिर फर्किन्छौँ।
दिउँसोतिर फर्किनुहुन्छ?
हजुर, अब सरले दिउँसो फर्किनु भन्नुभएको छ, त्यही भएर दिउँसो हुन्छ होला।
ओहो, ओहो, कतिजना फर्किनुहुन्छ?
हामी चारजना फर्किन्छौँ होला।
तिनजना।
जितेनजी पनि फर्किने भन्नुहुँदैछ। अनि अब चारैजना हुन्छ होला।
हस् सर, तपाईँ काम गर्दै हुनुहुँदो रहेछ, मैले एकैछिन अल्झाएको थिएँ, त्यो भएको हुनाले गर्दा।
होइन होइन, यो जुत्ता यसो पुलिस गरेको नि।
हस्, ल अनवरत रूपमा चाहिँ हाम्रो माननीयज्यूको चाहिँ उहाँले सुरक्षा दिइराख्नु भएको छ होइन, हरेक पाइला पाइलामा। हाम्रो सञ्जीव राई हुनुहुन्छ, उहाँ चाहिँ खतरा हुनुहुन्छ उहाँ है, सञ्जीव राई। उहाँले माननीयज्यूको सेक्युरिटीको रूपमा चाहिँ काम गरिराख्नु भएको छ पाइला पाइलामा। ल, श्रमदान गर्ने ठाउँ चाहिँ यही है साथीहरू, यही हिजो शिलान्यास भएको छ। यहाँदेखि थोरै छ पुग्नलाई है, थोरै छ। अनि यो बत्ती तपाईँहरूले देखिरहनु भएको छ, यहाँको स्थानीयहरूले नै श्रम गरेर आफ्नै लगानी गरेर चाहिँ नि यो खोलाबाट चाहिँ नि उत्पादन गर्नुभएको यो बत्ती हो। उहाँहरू आफै सकेसम्म उहाँहरू आफूले चाहिँ नि हुन्छ नि आफ्नो ठाउँलाई आफ्नो गाउँलाई चाहिँ नि बलबुतोले भ्याएसम्म उहाँहरूले विकास गर्न खोज्नु भएको छ भन्ने कुराको ज्वलन्त उदाहरण यो बाटो जुन तल पिच के भन्छ बाटोहरूलाई चाहिँ ढलाइ गरेको होइन, बाटोको सिँढीहरू, त्यसै गरी चाहिँ नि तपाईँको यो बिजुली बत्ती होइन, टोइलेट, हरेक कुराको चाहिँ नि उहाँहरूले व्यवस्था गर्नुभएको छ गाउँको, आफ्नो गाउँको लागि। अनि यो भवनकै कुरा गर्ने हो भने हेर्नुहोस् त, यो ठाउँमा आरसिसी भवन छ, यहाँ आरसिसी भवन छ यो होइन। अनि उहाँहरूको घरमा पनि प्रत्येक घरमा चाहिँ नि सिमेन्टेड गरेको छ घरहरू है। तर उहाँहरूको एउटै मात्रै पीडा, एउटा चाहिँ मेन पीडा रहेछ पुलको, झोलङ्गे पुलको, जहाँ महाकालीदेखि चाहिँ नि पारी इन्डिया हुँदै खलङ्गासम्म जानको लागि साह्रो रहेछ, सामान नुन तेल ल्याउनको लागि, त्यसै गरी बिरामी हुँदाखेरिको लागि होइन। अनि भिर त तपाईँहरूले यो पर देखाइसकेको छु मैले होइन। मेयर साहब, पूर्व मेयर माननीयज्यूले चाहिँ हिजो देउराली भने मैले त्यो चाहिँ मन्दिर भन्ने पनि कुरा आएको छ होइन। पाती चढाएर चाहिँ आउँदै गरेको त्यस्तो भिरबाट जानुपर्छ, त्यो भिर बर्खा लागेपछि ती भिरहरूबाट ढुङ्गा झर्ने गर्दछ र त्यहाँ हिँड्न त्यत्तिकै जोखिम हुन्छ भनेर उहाँहरूले भन्नुभएको छैन। अनि अन्तिम भनेको सजिलो चाहिँ यो झोलुङ्गे पुल निर्माण भएको भएदेखि सजिलो हुन्थ्यो भनेर भन्नुहुन्छ है। त्यस्तो छ साथीहरू होइन। उहाँहरूको पाहुनाप्रति गर्ने माया, एउटा सद्भाव हुन्छ नि, यति राम्रो छ, यति राम्रो छ होइन, त्यो भनेर साध्य छैन साथीहरू है त। अहिले बिहानै छौँ, शुभ बिहानै भन्न चाहन्छु होइन। अर्को भिडियोमा फेरि पुनः आउनेछु। आज फेरि माननीयज्यूले श्रम गर्ने, श्रममा गएर भन्ने खालको कुरा पनि छ, हेरौँ है त।